सो हेर्नु होला, मैले सिलाम सापमा लगाइरहेको छु। र अब त हामी फ्यामिली चाहिँ यहाँ घरदेखि माथि डाँडातिर घुम्नु जाने, यहाँको जति पनि भ्यूहरू छ त्यो सबै भ्यूहरूलाई हामी भिजिट गर्ने र हजुरहरूलाई देखाउने। र हाम्रो फ्यामिलीहरू सबै रेडी हुनुहुँदैछ र म चाहिँ रेडी भएँ। सो आज हामी फेरि गुम्बा घुम्न आएको छौँ र गुम्बा हेर्नु होला, गुम्बा विथ my family.
त्यो यो भर्खर बनाउँदै गरेको रोडको छेउछाउ त अनि
आतन पेको तिनीहरू कहाँको, यिनीहरू
त्यहाँदेखि आएको छैन।
कहाँ आएको?
पसाउँथ्यो पहिला।
सो हामी त यहाँ नगरपालिका कुन केमा घुम्दै थियौँ, तर पानी आयो हेर्नु, पानी आएर भिजेँ मेरो बहिनीहरू भिजे।
भिज्यो तर भिज्यो।
पानीले गर्दा एकदम राम्रो भइरहेको छ, पानी पर्यो, मौसम दामी भयो। र अहिले हामी दिनको 1:30 हुन लागिरहेको छ र हामी घुम्दै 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 पारुहाङ सुम्निमा भन्ने एउटा पिकनिक स्पोट रहेछ जहाँ त हामी आइपुगेका छौँ।
जे भाले भन्ने ठाउँ।
र जेबाले अरे गाउँको नाम अरे जेबाले। जेबाले जेबाले भनेको त के होला है, ठाउँको नाम जेबाले।
ठाउँको नाम
जेबालेको अर्थ के हो?
जे भाले।
र हेर्नु यहाँ पारुहाङको फोटो रहेछ है, यहाँ पारुहाङ, अनि साथै उहाँ नेपालको झन्डा। सबैभन्दा राम्रो मलाई यो नेपालको झन्डा लाग्यो, तर खासै बनिएको छैन अलिक। हेर्नु होला पारुहाङ। गाइस, यो गाउँको नाम चाहिँ अरे जेभाले। सो आउँदा आउँदै पानी पर्यो र हामी जेभालेको ग्राउन्डमा यहाँनिर स्टेजमा बसिरहेको छौँ। हेर्नु होला, पानीले बडै साथ दियो हामीलाई। यहाँ त धेरै पर्यटनहरू आउनु हुँदो रहेछ र आज हामी पनि आएको थियौँ र हामीलाई पानीले एकदम भव्य रूपमा चाहिँ स्वागत गर्यो। हेर्नु होला,
खुल्यो मम्मी खुल्यो।
देख्नुहुँदैछ कति अग्लो ढुङ्गा है, चुच्चो ढुङ्गा। यहाँ त केही रहस्य छ, यसको मुनि ठिक्कै रहेछ पारुहाङमा।
मलाई नि देखाउनु।
र यहाँ छ मेरो भदैनीहरू, यहाँ साइडको भदैनी, बिचको भदैनी, साइडको त्यो काली नातिनी है। उहाँहरूको आफ्नै मजामा चलिरहेको छ, उहाँहरूको टिकटकमा मस्त भइरहेको छ उहाँहरू। हेर्नु ल।
आउँछ मम्मी तपाईँलाई।